विगतका वर्षहरूमा मनसुन सुरु भएसँगै पानीमा हिलो, गेग्रान र लेदो बगेर आउने र पानी प्रशोधन तथा वितरणमा समस्या हुने भन्दै वर्षायामको 4 महिना काठमाडौँमा मेलम्चीको पानी ल्याउन बन्द गरिन्थ्यो। तर यस वर्ष भने बाढी पहिरोको कारण अप्ठ्यारो अवस्था नआएसम्म पानी ल्याउन नरोकिने खानेपानी मन्त्रालयले जनाएको छ। विगतमा मेलम्ची खानेपानी आयोजनाको हेडवर्क्स निर्माण कार्य सम्पन्न नहुँदै पहिरोले सुरुङको मुख पुरिने गरेको थियो। साथै खोलामा आउने बाढी र पानी पठाउने सुरुङ तथा पानी प्रशोधन केन्द्रमा समेत क्षति पुर्याउने गरेकाले सुरुङको मुख बन्द गर्ने गरिएको थियो। तर खानेपानी मन्त्रालयले भने यो वर्ष समस्या नआएसम्म पानी ल्याउने काम नरोक्ने गरी तयारी गरिएको जनाएको छ।
असार महिनामा बाढी लेदो अब चाहिँ त्यहाँ गेग्रानसहितको बाढी आयो भने हामीले बन्द गर्ने भन्ने हाम्रो सोच हो। अहिलेसम्म मेलम्चीमा त्यो खालको भेल आएको, गेग्रानसहितको लेदो पानी आएको अवस्था छैन। हामीले चाहिँ अनलाइनमै अहिले मेलम्चीको पानी मोनिटर गर्ने प्रविधि पनि बनाएका छौँ। काठमाडौँ बसेर पनि हामीले मोनिटर गर्न सक्छौँ र हामीले मान्छे पनि मेलम्चीको मुहान क्षेत्रको हाम्रो क्याम्पमा मान्छेहरू तैनात गरेका छौँ। जब लेदो अलिकति पानी फोहोर, अलिकति गेग्रानसहितको पानी बग्न सुरु गर्छ, बाढीजन्य लेदो आउन थालेपछि हाम्रा मान्छेले तत्कालै मुहान क्षेत्रमा गएर आधी घन्टामा सटडाउन गर्न सक्छन्।
त्यसैगरी काठमाडौँको कतिपय स्थानमा मेलम्चीको पानी पिउन योग्य नरहेको भनी गरिएको प्रचार गलत भएको आयोजना कार्यान्वयन निर्देशनालयले जनाएको छ।
मेलम्चीको अहिले एकदमै कन्सर्न भएको एउटा बन्द हुन्छ कि भन्ने, एउटा सबैकोमा आउँदैन कि भन्नेले त्यो अलि धेरै जनमानसमा के भन्छ अब भ्रम फैलियो भनौँ न, अथवा अवेर हुनका लागि र सोध्नका लागि बढी भयो। त्यही कारणले हामीले त्यसलाई क्लियर गरिसकेका छौँ अब। र त्यो चाहिँ रेगुलर प्रक्रिया नै थियो। त्यो कारणले त्यो मेलम्चीको पानीमा कुनै पनि स्ट्यान्डर्डमा कमी छैन। नेपाल स्ट्यान्डर्ड अनुसारको सबै प्यारामिटरहरू युज भएको छ। त्यसले गर्दा मेलम्चीको पानी प्रयोग गर्नका लागि ढुक्कसँग प्रयोग गर्नका लागि हामी हार्दिक अनुरोध गर्दछौँ।
काठमाडौँ उपत्यकामा हाल दैनिक 40 करोड लिटर पानीको माग रहेकोमा काठमाडौँ उपत्यका खानेपानी लिमिटेडले उपत्यकाभित्रका विभिन्न स्रोतबाट दैनिक 10 करोड लिटर पानी वितरण गर्दै आएको छ। त्यसैगरी मेलम्चीबाट दैनिक 17 करोड लिटर पानी ल्याउने गरिएको थियो। वर्षायाममा मेलम्चीको पानी नआएमा विभिन्न स्रोतबाट थप पानी ल्याएर उपत्यकामा खानेपानीको अभाव हुन नदिने तयारी मन्त्रालयले गरेको छ।
वैकल्पिक व्यवस्था भनेको बागमतीमा अब पानी पर्न थालेपछि बागमती पनि रसाउँछ, बागमतीको मुहान क्षेत्रमा पुनर्भरण हुन्छ र चाहिँ हाम्रो सुन्दरी जलको प्रशोधन केन्द्र मार्फत प्रशोधन गरेर यही सिस्टममा पठाउँछौँ। र मेलम्चीबाट आएको पानी पनि सिपेज वाटर भन्छौँ, त गेट त बन्द हुन्छ, गेट बन्द भयो भने केही पानी त सिपेज भएर आउँछ नि त, केही समय एक महिना 15 दिन, त्यो पानी पनि हामी अधिकतम पानी प्रयोग गर्छौँ। अरू कुरा धाप ड्याम भन्ने छ हाम्रो अहिले चाहिँ सहरी विकास मन्त्रालय अन्तर्गत बागमती उच्च स्तरीय सभ्यता एकीकृत विकास समितिले चाहिँ त्यो सञ्चालन गरिरहेछ। धाप ड्यामसँग पनि हामीले चाहिँ पानी पैँचो माग्छौँ। अनि शिवपुरी जलाधार क्षेत्रबाट बढीभन्दा बढी पानी हामीले चाहिँ खानेपानी प्रयोजनका ल्याउने गरी हामीले निकुञ्ज एरियासँग पनि समन्वय गर्दैछौँ।
वर्षायाममा आकाशको पानीले इनारहरू रिचार्ज हुने र उपभोक्ताहरूले पनि आकाशको पानी सङ्कलन गरेर समेत प्रयोग गर्ने भएकाले पानीको अभाव नहुने विश्वास मन्त्रालयको छ। क्यामेरामा शिव पङ्गेनीका साथ केशवराज विष्ट, नेपाल टेलिभिजन।